समयहरू तपाईँको जीवनमा अकस्मात आयो भनेदेखि, तर तपाईँ प्रभुसँग हुनुहुन्छ, विश्वासमा स्थिर रहनुभएको छ भने त्यसले केही हानि गर्ने छैन भनेर चाहिँ तपाईँलाई यहाँ प्रतिज्ञा गरेको छ। नदीहरू भएर जाँदा नदीले हो पोल्दैन, तर नदीले बगाउन सक्छ, तपाईँलाई केही हानि गर्ने छैन। आज संसारमा विभिन्न समस्याहरूले आज मान्छेहरू जता जता समस्या छ त्यता त्यतै बग्छन्। जसरी मरेको माछा जता जता नदी बग्छ त्यता त्यतै बग्छ, तर जिउँदो माछा चाहिँ जता नदी बग्छ त्यसको ठिक विपरीत आएको हुन्छ, हामी त्यो देख्छौँ। अनि यहाँ प्रभुले भन्नुभएको छ, त आगो भएर जाँदाखेरि हिँडेर जाँदा डर्ने छैनस् भनेर परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ। आगो भनेको चाहिँ विभिन्न समस्या, कठिनाइहरू, गाह्रो, आगो जस्तै पोल्ने समस्याहरूबाट पनि तपाईँलाई परमेश्वरले सुरक्षा दिन्छु भनेर प्रतिज्ञा गर्नुभएको छ। त्यसको ज्वालाले तँलाई भस्म पार्ने छैन भनेको छ। पुरानो नियममा हामी दानिएलकै पुस्तकमा, अगमवक्ताको पुस्तकमा के देख्छौँ भन्दाखेरि सदरक, मेशक र अबेदनगोलाई चाहिँ आगोको भट्टीमा हालेको कुरा हामी देख्दछौँ। त्यति बेला के भयो भनेदेखि अनि परमेश्वरको दूत अथवा परमेश्वर आफै यो सदरक, मेशक, अबेदनगोसँग आगोमा हाल्ने बित्तिकै त्यहाँ आउनुभयो र आगोले उनीहरूलाई छुएन र गन्धक पनि आएन भनेर लेखेको छ। उनीहरूले राजा नबूकदनेसरले तीनजनालाई हालेको थियो, सदरक, मेशक, अबेदनगोलाई आगोको भट्टीमा। किन भन्दाखेरि तिनीहरूले उसले बनाएको जुन मूर्ति थियो त्यो मूर्तिलाई पूजा गरेन भनेर। तर के भयो त? तिनीहरूले भने बचाउनुहुन्छ भनेदेखि हाम्रो परमेश्वरले बचाउनुहुन्छ, यदि बचाउनु भएन भने पनि हामी हजुरले बनाउनु भएको मूर्तिलाई चाहिँ दण्डवत गर्ने छैन भनेर त्यति मात्र भनेको थियो। अनि त्यो राजाको क्रोधले गर्दाखेरि तिनीहरूलाई आगोको भट्टीमा त हाल्यो, तर परमेश्वरको स्वर्गदूत अथवा परमेश्वर आफै आएर अनि तिनीहरूसँग हुनुभयो र उनीहरूलाई केही हानि नगरेको कुरा हामी बाइबलमा देख्दछौँ, दानियलको पुस्तकमा। अनि यो कुरा सत्य हो। अनि यहाँ यशैया 43:2 पनि त्यही भन्दछ कि तिमीहरूलाई त्यसको ज्वालाले केही गर्ने छैन, भस्म पार्ने छैन भनेको छ। ज्वालाले तपाईँहरूलाई थाहा छ, खरानी बनाइदिन्छ नि, जुन कुरा पनि आगोमा परिसकेपछि नष्ट भएको कुरा हामी देख्दछौँ। यशैया 40:29-31मा यसरी भनेको छ, परमप्रभु जब तपाईँसँग हुनुभएपछि परमेश्वरले थकितहरूलाई बल दिनुहुन्छ र कमजोरीहरूको शक्ति बढाइदिनुहुन्छ। युवक पनि दुर्बल र थकित हुन्छन् र जवान मानिसहरू थाकेर लोट्छन्, तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ। तिनीहरू गरुड झैँ माथि माथि उड्नेछन् र दगुरेर पनि तिनीहरू थाक्ने छैनन्। तिनीहरू हिँड्नेछन् तापनि मूर्छा पर्ने छैनन्। अब यहाँ पनि एउटा मिठो प्रतिज्ञा गर्नुभएको छ। त्यो चाहिँ जब परमेश्वर तपाईँसँग हुनुहुन्छ भनेदेखि यो सबै प्रतिज्ञा तपाईँको लागि हो। थकितहरू, सायद तपाईँ विभिन्न कुराको कारण आज थकित हुनुभएको छ कि, सायद बिरामी भएर थकित हुनुभएको छ कि, सायद अरू काम नपाएर थकित हुनुभएको छ, आर्थिक कुराले गर्दा थकित हुनुभएको छ भनेदेखि आज परमेश्वरले तपाईँलाई बल दिन्छु भनेर प्रतिज्ञा गर्नुभएको छ। यहाँ भनेको छ, युवक पनि दुर्बल र थकित हुन्छन्। जवान मानिसहरूलाई थकित हतपत हुँदैन के। त्यसै कारणले जुनसुकै राजनीति होस्, जुनसुकै क्षेत्रमा पनि जवानहरूलाई पहिलो स्थान दिन्छन्, जवानहरूलाई चलाउँछन्। तर यहाँ भनेको छ तिनीहरू पनि थकित हुन्छन्, जवान मानिसहरू थाकेर लोट्छन् भनेको छ। तर परमप्रभुमा आशा गर्नेहरूले बल नयाँ पाउनेछन्, नयाँ हुनेछन्। तिनीहरू गरुड चाहिँ माथि माथि उड्नेछन्। गरुड चाहिँ जहिले पनि माथि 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 उड्नेछ यो चिल, होइन, तल तल उड्दैन। अनि जब जब माथि माथि उठ्छ तिनीहरूले चाहिँ त्यो हावाको वेग थाहा पाउँछन्, हावाको उपस्थिति थाहा पाउँछन्। झन् जस्तै समस्या आउँदा चाहिँ झन् वेगले दौडेको कुरा हामी चिलको उदाहरणबाट हामी पाउँछौँ। यहाँ परमेश्वरले भन्नुभएको छ, त दगुरेर पनि तिनीहरू थाक्ने छैनन्, तिनीहरू हिँड्ने छन् तापनि मूर्छा पर्ने छैन भनेर तपाईँको लागि यहाँ परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ। परमेश्वर पुरानो नियममा हामी सुरुमै जान्छौँ, परमेश्वर कोसँग हुनुहुन्थ्यो? बाइबलमा हामी देख्छौँ धेरैजनासँग परमेश्वर हुनुभयो, तर पनि म आज दुईजना व्यक्तिको बारेमा मात्रै तपाईँहरूलाई यहाँ बताउँदछु। आज तपाईँसँग पनि परमेश्वर हुनुहुन्छ, याद गर्नुहोस् है। परमेश्वरलाई जसले विश्वास गरेका छन्, येशूलाई प्रभु र मुक्तिदाताको रूपमा ग्रहण गरेका छन्, आफ्नो हृदयमा निम्त्याएका छन् भने प्रभु तपाईँसँग हुनुहुन्छ। त्यसै कारण उहाँले कहिले छोड्नुहुन्न र त्याग्नु पनि हुन्न। परमेश्वरले जब आदमलाई बनाउनु भयो र जीवनको सास फुकिदिनु भयो र आदम चाहिँ जीवित प्राणी भएको कुरा हामी देख्दछौँ। आदम जीवित प्राणी भइसकेपछि आदमले सबै जिम्मेवारीको कुराहरू पायो र उसले नै सबै कुराको नामहरू, पशु पन्छी यावत थोक प्राणीहरूको नाम दियो भनेर बाइबलमा लेखेको छ। तर आदम एक्लै थियो, तर आदमसँग परमेश्वर चाहिँ हुनुहुन्थ्यो। अनि आदमको एक्लोपनलाई पनि परमेश्वरले के गर्नुभयो भनेदेखि उसको लागि एउटा राम्री श्रीमती दिनुभयो। याद गर्नुहोस्, परमेश्वर तपाईँ एक्लै भएको पनि शरीरमा पनि चाहनुहुन्न रहेछ त। त्यसै कारणले परमेश्वरले आदमको लागि एउटा सुन्दरी स्त्री बनाएर, कन्या बनाएर दिनुभयो र यसरी विवाह गरिदिनु भएको कुरा पनि हामी देख्दछौँ। आदमसँग परमेश्वर हुनुभएको हुनाले निरन्तर कुरा हुन्थ्यो, काम हुन्थ्यो। तर हामी देख्दछौँ जबसम्म आदमसँग परमेश्वर हुनुहुन्थ्यो, संसारको यावत थोक आदमलाई परमेश्वरले सबै अधिकारी आदमलाई दिनुभएको थियो। तर के भयो त? शैतान दुष्टले एक दिन हब्बालाई छल गर्यो, आदमको श्रीमतीलाई। अनि आदमको श्रीमतीले शैतानको कुरा मान्यो र नखानु भन्नेको फल खायो र परमेश्वरको आज्ञा उल्लङ्घन गर्यो। त्यहाँबाट संसारमा पाप पस्यो। पाप पसिसकेपछि आदमलाई पनि त्यो फल दिएर आदमले खाइसकेपछि दुवैजना नाङ्गै छु भन्ने कुरो थाहा पायो र पापले गर्दा मानिसहरू नाङ्गै हुन्छन्। हामी के देख्छौँ भन्दाखेरि जब परमेश्वरको आत्माले छोड्नुहुन्छ, जब परमेश्वरले तपाईँलाई छोड्नुहुन्छ, परमेश्वरले भनेको कुरा नमानिसले छोडिसकेपछि तपाईँ नङ्गा भुतुङ्ग हुनुहुन्छ। अब विचार गर्नुहोस्, तपाईँ नाङ्गै हिँड्नुभयो भनेदेखि मान्छेले के भन्छ, तपाईँ पागल हो भनेर भन्छन्। त्यस्तै तपाईँको आत्मिक रूपमा जब परमेश्वरले छोड्नुहुन्छ तपाईँ नाङ्गोपन हुन्छ, लजासपन हुन्छ है। नयाँ नियममा यूहन्नाको पुस्तकमा लेखिएको छ, जब चेलाहरू प्रभु येशू त अब मरिसकेपछि चिहानमा थियो, चिहानमा भएपछि प्रभु येशू बौरी त उठ्नुभयो, त्यसपछि त्यो त देखे। त्यसपछि पनि पत्रुसले के भन्यो भन्दाखेरि अब यत्रो 3-3 वर्ष प्रभुको पछि त लागेको तर काम रहन्छ भन्ने एक किसिमको निराशपना आयो। त्यसपछि उसले प्रभुको उपस्थितिलाई र प्रभुलाई पनि त्यागेर के गर्यो भन्दाखेरि फेरि माछा मार्न गयो, आफ्नो काममा पुरा फर्क्यो। अनि माछा मार्दै हुँदाखेरि अब माछा त केही पाएन भनेको छ, तरै पनि प्रभु येशू पानीमाथिबाट आएको हिँडेर आएको देखिसकेपछि चेलाहरूले चाहिँ येशू प्रभु हो भनेर विश्वास गरे। त्यसपछि पत्रुसलाई सुनाए, अब प्रभु येशू हुनुहुन्छ भनेर थाहा पाइसकेपछि के भयो त? पत्रुस चाहिँ त्यहाँ लेखेको छ नाङ्गै थियो, त्यस कारण लाजले ऊ चाहिँ समुद्रमा हामफाले भनेको छ। यसको अर्थ के भनेदेखि जब परमेश्वरलाई हामी त्याग्छौँ, उहाँले दिनुभएको सेवालाई हामी त्याग्छौँ भनेदेखि तपाईँ नाङ्गो हुनुहुनेछ र लाजमा पर्नुहुनेछ। त्यसै कारणले प्रभुले पश्चाताप गर्ने मौका दिनुभएको छ। हामी देख्छौँ पछि पत्रुस प्रभुसँग फर्केको अनि उनीहरूको समातेको माछा पनि पकाउनु भएको प्रभुले, अनि फेरि त्यो पकाएर उनीहरूलाई पनि दिनुभएको कुरा हामी देख्दछौँ। त्यसको अर्थ जब तपाईँ पश्चाताप गरेर आउनुहुन्छ भनेदेखि परमेश्वरले फेरि पनि तपाईँलाई पुनर्स्थापित गर्नुहुन्छ। त्यसरी परमेश्वर हामीसँग हुनुहुनेछ। आदमसँग परमेश्वर भएको हुनाले जबसम्म थियो सबै कुरा पर्याप्त कुरा उसलाई चाहिने सबै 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 थोक उसलाई प्रशस्त थियो। अब याद गर्नुहोस्, कसले खाने? संसारमा पहिलो मानिस आदम र हब्बा मात्र थियो। संसारमा भएको यावत थोक परमेश्वरले यिनीहरूलाई नै दिएको थियो। तर के भयो त? अझै पनि मान्छे चाहिँ लोभी जात रहेछ क्यारे, होइन? पुगेन। त्यसपछि शैतानको कुरा मान्यो, परमेश्वर जस्तै हुनुपर्छ भनेर शैतानको कुरा विश्वास गर्दाखेरि चलुम्ब पापमा पर्यो। त्यसै कारणले तपाईँ परमेश्वरको विरुद्धमा नजानु, दुष्ट काम नगर्नु, पापका कामहरू नगर्नु, किनभने परमेश्वरको आत्माले तपाईँलाई छोड्न सक्छ। तर जब तपाईँ स्थिर हुनुहुन्छ भनेदेखि परमेश्वर तपाईँको साथमा हुनुहुन्छ भनेर यहाँ लेखेको छ। तरै पनि परमेश्वरले उनीहरूलाई पापमा फसे पनि छोड्नु भएन। हामीलाई थाहा छ कि परमेश्वरले थुमाको एउटा थुमालाई रगत बगाएर थुमाको छालाको वस्त्र लगाइदिएको कुरा हामी देख्दछौँ। यसरी परमेश्वरले आदमसँग हुनुभयो र पछि आदमले पाप गरिसकेपछि उनीहरू त्यो बगैँचाबाट निकाल्नु भएको कुरा हामी देख्दछौँ।
तर परमेश्वरले छोड्नु भएन, आफ्नो प्रतिज्ञा निरन्तर राखिदिनु भयो। आज म दोस्रो व्यक्तिसँग परमेश्वर हुनुहुन्थ्यो। हुन त बाइबलमा धेरै व्यक्तिहरू छन्, परमेश्वर जो जोसँग थिए ती व्यक्तिहरूको जीवनमा परमेश्वरले धेरै आश्चर्य कामहरू गर्नुभएको छ। र अर्को चाहिँ दोस्रो कुरा परमेश्वर युसुफसँग हुनुहुन्थ्यो भनेर यहाँ बताएको छ। परमप्रभु युसुफको साथमा हुनुहुन्थ्यो र त्यहाँ तिनको उन्नति भयो, तिनी आफ्ना मिश्री मालिकको घरमा बस्थे भनेर उत्पत्ति 39:2 लेखेको छ। युसुफ सानैमा आमाविहीन भयो, होइन? उसको भाइ जन्मिने बेलामा उसको आमा मरेकी हुनाले उसलाई अब उसको बाउ त थियो, युसुफको बाउ याकुब त थियो, तरै पनि आमाले दिएको माया बुवाले दिन सकेन। माया त धेरै गर्थ्यो, तर पनि आमाको माया छुट्टै हुन्छ। सबै कुरा गर्दा गर्दै अनि त्यही बुवाको धेरै माया देखेर दाजुहरूले डाहा गरे। 10 जना दाजुहरूले डाहा गरेर अनि एक दिन उसको दाजुहरूले 20वटा चाँदीको सिक्कामा, होइन, मिद्यानीहरूको हातमा बेचिदिएको कुरा हामी देख्दछौँ। अब यसको भित्री कुराहरू धेरै छन्, तपाईँहरूलाई थाहा छ, तपाईँहरूले पढ्नुहोस् उत्पत्तिको पुस्तकमा। तर जब युसुफलाई बेचे मिद्यानीहरूको हातमा, यहाँ उत्पत्ति 37:28 भन्छ, यसकारण जब मिद्यानी व्यापारीहरू त्यही बाटो भएर आए तब योसेफका दाजुहरूले तिनलाई खाल्डोबाट तानी निकालेर ती इस्माइलीहरूका हातमा चाँदीका 20 सिक्कामा बेचिदिए अनि तिनीहरूले योसेफलाई मिश्रमा लगे। अब युसुफको जीवनमा समस्या हेर्नुहोस् है। पहिलो समस्या आमा मर्यो, दोस्रो समस्या आफ्नै दाजुहरूले, उसको आमापट्टिको त होइन, उसको आमाको अब सौतेनी आमाहरूको छोराहरूले के गर्यो, 20 सिक्कामा बेचिदियो। त्यो दुःखको कुरा थियो। फेरि मिद्यानीहरूले पनि के गर्यो, अब व्यापारी हो यिनीहरू त, फेरि यिनीहरूले पनि योसेफलाई पोतिफरको घरमा लगेर बेचे। अब योसेफ मिश्रमा लगेर फारोका एकजना अधिकृत अङ्गरक्षकका कप्तान पोतिफर भन्ने एकजना मिश्रीले तिनलाई त्यहाँ ल्याउने र इस्माइलीहरूका हातबाट त्यसले किनेको कुरा हामी देख्दछौँ। मिद्यानीहरूले पनि इस्माइलीहरूले पनि के गर्यो भन्दाखेरि पोतिफरको घरमा बेचेको कुरा हामी देख्दछौँ। त्यहाँ पनि परमेश्वर युसुफको साथमा हुनुहुन्थ्यो। युसुफको साथमा परमेश्वर भए तापनि परीक्षाहरू पनि आए। के परीक्षा थियो त? पोतिफरको घरमा उसको श्रीमतीले युसुफलाई झुटो आरोप लगाए। के झुटो आरोप लगायो भनेदेखि तिनले आफ्ना घरमा नोकरहरूलाई बोलाएर भनिन्, हेर मेरा स्वामीले त यहाँ एक हिब्रू हाम्रो बेइज्जत गर्न ल्याउनु भएको रहेछ, त्यो मसित सुत्नलाई यहाँभित्र आयो र म चिच्याएर कराएँ। खास युसुफले त्यस्तो दुष्ट योजना कहिले रचेको थिएन, तर पोतिफरको श्रीमतीले चाहिँ दुष्ट योजना रच्दै थियो। श्रीमान बाहिर जानुपर्ने अनि श्रीमती एक्लै, त्यसपछि युसुफ एकदमै हट्टाकट्टा राम्रो, 17 वर्षको केटा जवान, आहा। अनि पोतिफरको श्रीमतीले चाहिँ उसलाई अभिलाषा गर्यो, ओ यो आएर मसँग सुत्दिए हुन्थ्यो। तर युसुफले के गर्यो, परमेश्वर उसको साथमा भएको हुनाले त्यहाँको सबै जिम्मेवारी उसले पाएको थियो, तर पोतिफरको श्रीमतीको जिम्मा चाहिँ पाएको थिएन। किन भन्दाखेरि उसले रेखदेख गर्न थियो, तर उसँग सुत्ने अधिकार थिएन। त्यसै कारणले युसुफले यो विचार थाहा पाए कि परमेश्वर पवित्र हुनुहुन्छ, हामी पनि पवित्र हुनुपर्छ भनेर युसुफलाई यो पोतिफरको श्रीमतीले तान्यो, मसँग सुत भनेर। त्यसपछि आफ्नो लुगा छोडेर युसुफ भाग्यो। त्यसपछि पोतिफरको श्रीमतीले उल्टो आरोप गरेर उसलाई आफ्नो लोग्नेलाई भन्यो, अनि लोग्नेले उसलाई जेलमा हालेको कुरा हामी देख्दछौँ। उत्पत्ति 39:20 भनेको छ, उसलाई झेलखानमा हाले, उनले युसुफलाई राजाको कैदीहरू थुनिने झ्यालखानमा लगेर हालिदिए, युसुफले त्यसरी झ्यालखानमा परे भनेर यहाँ उत्पत्ति पुस्तकमा लेखेको छ 39:20। अब हेर्नुहोस्, कतिचोटि परमेश्वर तपाईँको साथमा भए तापनि कतिवटा कुरा परमेश्वरले तपाईँलाई हुन दिनुहुन्छ। त्यसको अर्थ तपाईँले नाश पार्नको लागि होइन, त्यसको अर्थ तपाईँ परिपक्व हुनको लागि। हालेलुया। परमेश्वरले तपाईँलाई बलियो बनाउनको लागि। हामीले अन्यथा पनि लिनु हुँदैन, किनभने रोमी 8:28 के भन्छ भन्दाखेरि परमप्रभुलाई भरोसा गर्नेहरूको लागि सबै कुरा असल भएर आउँछ, परमेश्वरलाई प्रेम गर्नेको लागि सबै कुरा असल भएर आउँछ भनेर लेखिएको छ। अब उत्पत्ति 39:21-22 के भनेको छ भने, तर परमप्रभु युसुफको साथमा हुनुहुन्थ्यो र उहाँले तिनीमाथि टिठ्याउनु भयो अनि तिनलाई झ्यालखानका हाकिमको निगाहपात्र बनाउनु भयो। यसकारण झ्यालखानका हाकिमले त्यस झ्यालखानमा भएका सबै कैदीहरू युसुफको जिम्मामा राखिदिए। त्यहाँ जे जे काम हुन्थ्यो ती सबै युसुफकै खटनमा हुन्थ्यो है। यहाँ हामीले त्यो देख्छौँ, युसुफलाई जिम्मेवारीहरू पाए। त्यसको अर्थ के हो भनेदेखि परमेश्वरको योजना न थियो। युसुफलाई हो आरोप गरेर त्यहाँ गयो, बेच्यो, जेलखानमा हाल्यो, तर पनि त्यहाँ पनि परमेश्वरले उसलाई उठाउनु भएको कुरा हामी देख्दछौँ। तपाईँ जस्तो सुकै अवस्थामा मान्छेले जेसुकै आरोप गरोस्, परमेश्वरले तपाईँलाई माथि माथि उठाउनुहुन्छ, किनभने परमेश्वर हामीहरूसँग हुनुहुन्छ। अनि यहाँ परमेश्वरले झ्यालखानमा पनि मिश्र राजाको मुख्य पियाउने र मुख्य पकाउने दुवैजनाको सपनाको अर्थ बताइदिन परमेश्वरले युसुफलाई प्रयोग गर्नुभयो। उत्पत्ति 40:23 भन्छ, तर आफ्नो काम पुरा भएपछि के गर्यो त? उसले पनि युसुफलाई सम्झेनन् भनेको छ, हैन। युसुफले जति पनि असल काम गर्थे तिनीहरूको त्यति उनीहरूले लेखाजोखा राखेन। हेर्नुहोस् है। अनि यहाँ चाहिँ परमेश्वरले युसुफलाई चलाउनु भयो। अनि मिश्र देशको त्यो खाने खुवाउने र पियाउने व्यक्तिले जेलमा परेको थियो। अनि जेलखानमा पनि उनीहरूले एउटा सपना देखे। त्यो सपनाको अर्थ युसुफले बताए तापनि त्यो सपनाको अर्थ ठ्याक्कै भयो, पुरा भयो, तर पनि उनीहरूले के गर्यो? एउटा त मरेर गयो, त्यसले त के नै भन्नु र, तर बाँचेकोले चाहिँ के गर्यो भन्दाखेरि त्यसको काम सफल भइसकेपछि बिर्सिदियो भनेको छ। तपाईँले कतिजनालाई असल गर्नुभएको छ होला, तर तिनीहरूले बिर्सिन पनि सक्छन्, तर परमेश्वरले कहिल्यै बिर्सिनुहुन्न। हालेलुया। परमेश्वरले कहिले बिर्सिनुहुन्न। उहाँले भन्नुभएको छ, तिमीहरूले यी साना मध्ये जे जति गर्यौ ती सबै मलाई नै गर्यौ भनेर प्रभुले प्रतिज्ञा गर्नुभएको छ। आज तपाईँले के के गर्नुभएको छ परमेश्वरले बिर्सिनु भएको छैन। सायद निराश हुनुभएको होला, निराश नहुनु, तपाईँलाई परमेश्वरले बिर्सिनु भएको छैन। यहाँ युसुफलाई तिनीहरूले बिर्से तापनि परमेश्वरले बिर्सिनु भएको छैन। तापनि मुख्य पियाउनेले युसुफलाई सम्झेनन्, तर तिनलाई बिर्सिहाले भनेको छ। बिर्सिन्छन् मान्छेले, तर के भयो त? एक दिन मिश्रको राजाले पनि सपना देखे। अब हेर्नुहोस् है, परमेश्वरले चलाउनुहुन्छ यहाँ। त्यसको अर्थ खोल्न परमेश्वरले युसुफलाई नै चलाउनु भयो। अनि फारोले युसुफलाई भने, हेर, अब यो चाहिँ उत्पत्ति 41:41-44 म पढ्दैछु। अनि फिरोनले अथवा फारोले युसुफलाई भने, हेर, मैले तिमीलाई सम्पूर्ण मिश्र देशमाथि अधिकार दिएको छु। तब फिरोनले आफ्नो छाप औँठी आफ्नो औँलाबाट फुकालेर युसुफको औँलामा लगाइदिए र तिनलाई मलमलको लुगा पहिराइदिए र तिनको गलामा सुनको सिक्री लगाइदिए। तिनलाई फारोको आफ्नो दोस्रो प्रशासक झैँ रथमा सवार गराए। मानिसहरू तिनको अघि अघि घुँडा टेकेर झुप भनी कराउँदै हिँडे। यसरी फिरोनले तिनलाई सम्पूर्ण मिश्र देशमाथि अधिकार दिए। फिरोनले फेरि पनि युसुफलाई भने, म फिरोन हुँ, तर म यो भन्दछु कि तिम्रो इच्छा बाहेक अरू कुनै मानिसले मिश्र देशभरि केही गर्न पाउने छैनन्। यहाँ चाहिँ के घटना भयो भन्दाखेरि फिरोनले पनि त्यस्तो सपना देख्यो। सपनाको अर्थ थाहा छैन। सपना के थियो भन्दाखेरि 7 वर्ष अनिकाल हुने, 7 वर्ष सहकाल हुने। अनि त्यति बेला त्यो ऊ डरायो, आत्यो, के गर्ने? अनि युसुफलाई परमेश्वरले चलाउनु भयो। त्यो पियाउने व्यक्तिले त्यति बेला याद गर्यो, हो जेलखानामा एउटा व्यक्ति छ, त्यसले मेरो सपनाको अर्थ दिएको थियो। अनि त्यसपछि युसुफलाई दरबारमा बोलाए। त्यसपछि फिरोनको सपना पनि, फिरोनको सपनाको अर्थ युसुफले प्रभुको बुद्धिद्वारा खोलिदिने। खोलिदिइसकेपछि उसलाई यी सबै कुरा जिम्मेवारी दिएको कुरा हामी देख्दछौँ। आज पनि तपाईँ र हामीसँग जब तपाईँ र मैले प्रभु येशूलाई प्रभु येशू र मुक्तिदाताको रूपमा आफ्नो हृदयमा ग्रहण गर्छौँ भनेदेखि परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। र उहाँ जब तपाईँको साथमा हुनुहुन्छ भनेदेखि कुनै कुराको घटी कमी हुँदैन। जुन परमेश्वर आदमसँग हुनुहुन्थ्यो, जुन परमेश्वरले आदमलाई सबै कुरा दिनुभयो, जुन परमेश्वर युसुफसँग हुनुहुन्थ्यो, जुन परमेश्वरले युसुफको सबै कुरा रक्षा गर्नुभयो, वास्ता गर्नुभयो, सहायता गर्नुभयो, यावत थोक दिनुभयो, त्यही परमेश्वरले आज तपाईँलाई दिन चाहनुहुन्छ। के आज तपाईँसँग परमेश्वर हुनुहुन्छ? यदि हुनुहुन्न भनेदेखि तपाईँले यो छोटो प्रार्थना गर्नुहोस् प्रभुसँग, भन्नुहोस् तपाईँले, प्रभु येशू, म आजदेखि मेरो हृदयमा तपाईँलाई म विश्वास गर्छु, म तपाईँलाई मेरो हृदयमा स्वागत गर्दछु। मैले जानी नजानी गरेको सबै अधर्म, सबै पाप मलाई क्षमा गरिदिनुहोस् भनेर जब तपाईँले स्वीकार गर्नुहुन्छ, आफ्नो जीवनमा ख्रीष्ट येशूलाई दिनुहुन्छ, सिंहासन बनाउनुहुन्छ भित्र हृदयमा भनेदेखि उहाँ आजदेखि तपाईँको साथमा हुनुहुनेछ र तपाईँको सबै कुरामा परमेश्वरले आशिष दिनुहुनेछ। त्यसै कारणले आज यो छोटो प्रार्थनाको साथसाथै म फेरि अर्को तपाईँको लागि प्रार्थना गर्नेछु। प्रभुले तपाईँलाई आशिष दिनुहोस्। परमप्रभु, तपाईँले हामी सबैलाई आशिष दिनुहोस् र रक्षा गर्नुहोस्। हामीमाथि आफ्नो मुहार चम्काउनुहोस् र निगाह गर्नुहोस्। जसरी तपाईँ आदमसँग हुनुभयो, जसरी तपाईँ युसुफसँग हुनुभयो, जसरी धेरै व्यक्तिसँग हुनुभयो, आज हामीसँग हुनुहोस् प्रभु। जतिले आज प्रभु येशू तपाईँलाई ग्रहण गरे यो वचन सुनेर, उहाँहरूसँग पनि हुनुहोस् र उहाँले उहाँको जीवनमा आश्चर्यको काम गर्नुहोस्। धन्यवाद प्रभु, तपाईँको निगाह हामी सबैमाथि रहेको म बिन्ती प्रार्थना माग्छु येशूको पवित्र उच्च नाउँमा, आमेन। सबैलाई जय मसीह। प्रभुले सबैलाई आशिष दिउन्।